नमस्कार, तपाईँहरू हेर्नुहुन्छ खैरेनी अनलाइन, सुमन भण्डारी। म अहिले सत्यवति 6 रिताउदीमा रहेको गौशालामा आएको छु। यहाँ सञ्चालक हुनुहुन्छ। हजुरको शुभ नाम?
दशमी शरण पाण्डे।
हजुरले यहाँ गाई सञ्चालन गर्नुभएको छ, कति वर्षदेखि गाई पाल्न सुरु गर्नुभयो?
यहाँ त धेरै वर्षदेखि हो। यहाँ मन्दिरमा प्रवेश भएपछि पनि त्यहाँनिर 15-16वटा गाई थियो, अहिले त 20-25वटा छन्। 4-5 बाघले खायो।
हजुर।
बाघले नखाए 30-35वटा पनि पुग्थे।
हजुर।
अहिले यहाँ यो अलिक संरक्षण गरेर यहाँ बार तार लाउनु पऱ्यो, तार लगाएको छैन, बाघले घुसेर पनि खान्छ।
अनि हजुर कति वर्षको हुनुभयो?
अहिले 81, 80 फेरि 81 यहाँ लाग्छ।
81 वर्षको बुवा हुनुहुन्छ। उहाँले गाई संरक्षण 20-25वटा गाई संरक्षण गरेर राख्नुभएको छ। तपाईँले देश विदेशमा बस्नुहुनेलाई के तपाईँले केही यो गाई पाल्नेलाई सहयोग गरिदिए हुँदो भन्ने तपाईँले केही भन्ने गुनासो छ?
ए भन्न भ्या पनि छैन, भने पनि छैन।
ल भन्नु न, यसैबाट भन्नु, मैले सबैजनाले हेर्नुहुन्छ भिडियो। तपाईँले जस्तै कसैले केही सहयोग गरिदिए हुँदो भन्ने जस्तो लाग्छ भने भन्नु त।
गाई त अब यहाँ गाई खाइदिएका छन्, गाई अटाएका छैनन्।
हजुर।
उठ्न बस्न पाल गरेर बस्ने, पाल गरेर उठ्ने गर्छन्।
हजुर।
पहिला चाहिँ आजभन्दा 6 वर्ष पहिले 1 लाखमा 1 लाख रुपियाँ पालिकाले पैसा दिएर कटेर बनाएँ।
हजुर।
त्यो दिएर 14वटा गाई थिए।
हजुर।
अहिले त 25वटा गाई छन्। अब बेहुनी चाहिँ 4-5वटा बेहुनी छन्, बेहुँदाखेरि 30वटा पुग्छन्।
हजुर।
बाँध्ने ठाउँ केही पनि छैन, कचक्क खाइदिएका छन्।
खाँचिया छन्।
त्यसो
तपाईँले पालिकालाई पनि र कुनै कसैले सहयोग गर्न सक्ने इच्छा भएकोले सहयोग गर्न तपाईँले सहयोगको अपेक्षा गर्नुभएको छ?
सहयोग गरे हात थापेको छु मैले।
हात थापेर बस्नु भएको छ। र मैले तपाईँलाई गाई पनि देखाउने छु। निकै अप्ठ्यारो ठाउँ पनि रहेको छ। र बुवाले यहाँ अहिले कति 20-21 वर्षदेखि तपाईँले यो सेवा गर्दै आउनुभएको छ यो ठाउँमा अहिले आएर?
यो यहाँ गोठमा बसेको त 21 वर्ष भयो। पहिले पनि थिए गाई त।
हजुर।
अहिले यो प्रवेशमा हुँदाखेरि यहाँ 15वटा गाई लिएर प्रवेश भएको। अहिले तब 25-26वटा भयो, बाघले खाए अब 30-40वटा पनि पुग्थ्यो।
हजुर।
बाघले खाइरहन्छ। यो गोठको व्यवस्था छैन।
हजुर। मैले यो गोठ पनि तपाईँहरूलाई बाहिरबाट म देखाउने छु।
यता गोठ छैन।
यस्तो अवस्था छ। 1 लाख रुपियाँ पालिकाले दिएको थियो, मैले गोठ बनाएँ भन्दै हुनुहुन्छ। म तपाईँलाई गाई पनि देखाउनेछु।
खर्चबाट चाहिँ 30,000 रुपियाँ घाँसलाई पनि दिएको।
घाँसको लागि 30,000 पनि गाउँपालिकाले दिनुभएको रहेछ। यो कुराहरू भन्नुभएको छ। र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। तपाईँ देश विदेशमा तपाईँहरूले एक महिनाको लागि घाँस पनि दिन सक्नुहुनेछ, एक दिनको लागि पनि दिन सक्नुहुनेछ। थोरै धेरै जति पनि तपाईँहरूको सहयोगी यदि मन हुन्छ भने सहयोग गरिदिनु होला। बुवाले 80-81 वर्षको उमेरमा पनि उहाँले यसरी गाईलाई संरक्षण गरेर राख्नुभएको छ। र त म तपाईँलाई यो गाईको गोठ पनि देखाउन चाहेँ। म गाई पनि देखाउँदैछु। मैले यो भित्रको दृश्य देखाएँ, तपाईँ देख्न सक्नुहुनेछ। यस्तो अवस्थामा उहाँले राख्नु भएको छ। तपाईँले यो भिडियोलाई सेयर गरिदिनु होला, सबैजना माझ पुऱ्याइदिनु होला। यहाँ बुवाले गाईलाई संरक्षण गरेर राख्नु भएको छ।